हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र तपाईँहरू पनि ह्याप्पी हुनुहुन्छ होला भन्ने आशा राख्दै है, आज फेरि घरदेखि निकै पर है, निकै निकै पर भनौँ न, आएर चाहिँ तपाईँहरूसँग अलिकति भिडियोद्वारा बातचित गरौँ भनेर है, र तपाईँहरूलाई यहाँको अलिकति रमाइलो ठाउँहरू पनि देखाउँ भनेर आइरहेको छु है। र किन भन्दाखेरि चाहिँ गाउँ आज चाहिँ सन्डे है, सन्डेको दिन चाहिँ सबैजना छुट्टीको दिन, घरमा अलिकति दिन रमाइलो भएको बेलामा सबले काम गर्दै यत्रो टेप खोल्छ है। टेप खोलेपछि अब मैले उनीहरूको रमाइलो गर्दै गर्दाखेरि बन्द गर म भिडियो गर्छु भन्नु मिलेन। अन्त भोइस ओभर गरिरहनु पर्ने क्या टाइममा यति साह्रो पर्छ कि भोइस ओभर गर्नु चाहिँ साह्रो छ नि त, मिलाउनु पर्यो हर कुरो है। र अब त्यो भोइस ओभर गर्नु नपरोस् भनेर चाहिँ म चाहिँ छिटो छिटो काम गरेँ है। काम गरिसकेर चाहिँ हेर्नु न चराहरूको बिउछर बिउछर भन्दैछ, के भन्दैछ है। यस्तै आवाजहरूको साथमा तपाईँहरूलाई अलिकति भिडियोद्वारा यहाँको रमाइलो जग्गाहरू देखाउँदै बातचित गरौँ भनेर। र कहाँदेखि हेर्नुहुँदैछ र तपाईँहरूले है मेरो भिडियो मन पराएर मिठो मिठो कमेन्ट छोडिदिएकोमा पनि हृदयबाट धन्यवाद छ। हृदयमा भगवान्को बास हुन्छ है, र हृदयमा भगवान्को बास हुन्छ र अब खुसी बनाउनु नै के हो भन्दाखेरि भगवान्लाई खुसी पार्नु हो भन्दै है, सबै सबैको भिडियो रमाइलो गरेर हेर्दै है, अब उत्साह बढाइदिँदै जाने सबै सबैलाई धन्यवाद दिँदै है। अब हेर्दै जानुहोस् ल के कसो आजको रमाइलो छ। अब रमाइलो म एक्लै है आएर यहाँनिर सुनसानमा मलाई भिडियो बनाउनु मन लागेको र तपाईँहरूलाई सम्झिँदै है, र हेर्दै जानुहोस् ल। म चाहिँ यहाँ आएको छु है, हेर्नुहोस् न यति मजाको जग्गामा है, एक्लै छु यस्तो सुनसान जग्गामा। यहाँ दिनहरू पनि उयो भइरहेछ, चराहरू बिउछर बिउछर भन्दैछ है। हाम्रो अमुना सिस्टरले भन्दै थियो नेपालतिर यो बिउछर बिउछर कुनै के के चराहरूको धुनहरू सुन्छ, यहाँ चाहिँ केही सुन्दैन भनेर है। लन्डनको दृश्यहरू देखाउँदै उहाँले पुरा सम्झना गर्नुभएको थियो र उहाँको लागि पनि यो भिडियो है। किन भन्दाखेरि अब देश परदेशमा हुनेलाई त यस्तो चराचुरुङ्गीको है, हरियाली, यस्तो वन जङ्गलहरूको पुरा मनपर्छ नि त है। आफ्नो जग्गा, आफ्नो ठाउँ हरियाली, हुर्केको बढेको जग्गाहरू है एकदम रमाइलो लाग्छ। अब आफू मलाई पनि त्यस्तै मनपर्छ है। अब मैले जहिले पनि भन्छु, यहाँ हामी बचपनमा लुकीचरी खेलेको, यहाँ बचपन हामीले बिताएको होइन, हामीले बचपनमा यहाँनिर आएर पिकनिकहरू खेलेको जग्गाहरू मेरो पहिला पहिलाको भिडियोतिर त छ पनि। हामी आएर घरिघरि उहिले उहिलेको मैले कुराहरू राखेर साथीहरूलाई सम्झेर है, अरूले सम्झोस् नसम्झोस् है, म चाहिँ सम्झिने नै गर्छु। र यसरी यहाँतिर लुकीचरीहरू खेलेको है, पिकनिकहरू खेलेको जग्गाहरू भनेर तपाईँहरूलाई देखाउने गर्छु। मेरो पहिला पहिलाको भिडियोतिर छ है। र तपाईँहरूले कतिजनाले त हेर्नु पनि भएको छ, कतिले हेर्नु भएको छैन। अब पुरानो भिडियोमा जाँदा त अब उयो नै हुन्छ है, र पनि पुरानो पुरानो भिडियो हेर्नुभयो भने चाहिँ यहाँको रमाइलो दृश्यहरू, साथीहरूसँग आएर गरेको दृश्यहरू छ है, रमाइलो बातचितहरू छ। अनि यहाँतिर चाहिँ हामी लुकीचरीहरू पिकनिकहरू खेल्थ्यौँ क्या। अब त्यति बेलाको टाइममा चाहिँ यसरी टाढो टाढो पिकनिकहरू खेल्नु जाँदैन थियो नि त, अन्त यहीँतिर खेल्थ्यो। अन्त राति नै हामीले क्या जग्गा ओगट्नुको लागि चाहिँ ढुङ्गा लिएर आउँथ्यो है चुलाको लागि। त्यति बेला ग्यास यस्तो स्टोभहरू भन्नेहरू थियो, तर स्टोभ त थियो, ग्यास चाहिँ थिएन है। तर अब त्यति बेला चुलामा क्या दाउरामा तिनवटा ढुङ्गा गाड्यो, अन्त त्यहाँदेखि चुला बनायो, अन्त त्यसमै पकाउने गर्थ्यो है। त्यस्तो त्यो रमाइलो दिनहरूलाई सम्झिँदै यहाँनिर भिडियो बनाएर मैले धेरै प्रस्तुत गरेको छु है पहिला पहिलाको भिडियोमा। र आज पनि त्यो म्युजिकहरू लागिरहेको गाउँमा है, त्यसले गर्दा म निकै 10-15 मिनटको बाटो आएर चाहिँ हजुरहरूलाई यहाँको दृश्य देखाउँदै अलिकति बातचित गरौँ भनेको है। र हेर्नु न यति मजाको जग्गा छ है, यति मजाको अब चियाबारी है, यो के भन्छ बगान है। अन्त हाम्रो चाहिँ यस्तो छ कि पहिला चाहिँ गाउँै गाउँ छ है, गाउँ पछि मात्रै सकेर मात्रै यो चियाबारी बगानहरू छ। कति जग्गामा चाहिँ चिया बगानकै बिचबिचमा घरहरू छ है, रमाइलो हुन्छ त्यस्तो पनि है। र हामी चाहिँ हुर्केको बढेको जग्गा मनपर्छ नि त। अन्त मलाई चाहिँ के भन्नु मन लाग्यो भन्दाखेरि अब बचपन हामीले यहाँ बितायो है, अब टिनेज कहाँनिर बिताउँछ, फेरि अब लास्टमा बिहादान गरेर है केटीहरू चाहिँ अब भयो, केटाहरू पनि धेरै जस्तो त अब सेटल भइसकेको छ अरू अरू जग्गाहरूमा होइन। त्यसरी हुँदै जान्छ। साथीहरू पनि बचपनको भिन्दै हुन्छ है। बाल्यकाल एकदमै सानसानोमा अब साथीभाइहरू अर्कै हुन्छ। त्यहाँदेखि फेरि अलिकति ठुलो स्कुलहरू पढ्दै गर्दाको स्कुलको टाइमको फेरि साथीहरू भिन्दै हुन्छ है। त्यहाँदेखि अलिक तरुनी भएपछिको फेरि अर्कै हुन्छ साथीहरू है। त्यहाँदेखि त बिहादान हुन्छ, अब साथी जीवनसाथी भन्छ है, जीवनसाथी। अब जीवनसाथी पनि बुझेर राम्रोसँगले उयो गऱ्यो भने त अब उयो नै हुन्छ, के अरे राम्रै हुन्छ है। तर जीवनसाथी भन्दामै है, अहिलेको चाहिँ कलियुग भएर होला, बिहा गर्छ ओर्छ, बिहा गरेपछि फेरि बुढीहरू चाहिँ क्या अब पुरानो हुन्छ अरे कि, अन्त पुरानो हुन्छ अरे र नयाँ हेर्छ भन्छ, फेरि त्यो नयाँ पनि त पुरानो हुन्छ भन्ने चाहिँ सोचाइ हुँदैन है। र धेरै जस्तो चाहिँ तर केटीहरू त त्यस्तो हुँदैन, किनभने केटीहरूलाई चाहिँ एक प्रकारको अब एउटा है सिन्दुर लगाएको हुन्छ एक त है, सिन्दुर मङ्गलसूत्र दुनियाँभरको के के लाएर एउटा फेरि छोराछोरीको मायामा बाँधिएर भएको हुन्छ नि त। केटा मान्छेहरू चाहिँ धेरै नै अब त्यस्तो हुन्छ है। तर सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, खासमा चाहिँ जे चिज पनि त्यही हो नि त। अब नयाँमा अब नयाँ जो पनि त्यसलाई पनि जस्तो अब नयाँ भनेर ल्याउँछ, फेरि अलिक दिनमा त पुरानै भइहाल्छ है। तर खासमा चाहिँ अब माया भन्ने कुरोमा चाहिँ नयाँ पुरानो हुँदैन है। अब त्यस्तो लाग्छ, मैले धेरैको यो फेसबुकतिर भिडियोतिर देख्छु नि त, अब बिचराले धोकाहरू खाएकोहरू, बुढाहरूले धोकाहरू दिएकोहरू है। र त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ मलाई नमिठो लाग्छ नि त होइन। एउटा जीवनसाथी भनेपछि चाहिँ अब जीवनभरको लागि साथी हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब त्योहरू सोच्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ है? र एउटा भिडियोमा चाहिँ मैले एकजना साथीलाई चाहिँ अलिकति गाली गरेर लास्टमा चाहिँ अलिकति गाली दिएको थिएँ है। गाली दिएको भन्दामा पनि त्यस्तो नराम्रो होइन, खै तपाईँको त भिडियो कस्तो म हेर्छु स्किप नगरिकन, तर तपाईँले चाहिँ स्किप गर्दै हेर्दो रहेछ, कस्तो खालके तपाईँ त कस्तो खालके यस्तो यस्तो भनेर चाहिँ मैले त्यो भिडियोमा चाहिँ मैले अलिकति उहाँलाई नामै मेन्सन गरेर चाहिँ मैले भिडियो बनाएको थिएँ है। तर उसले नै मलाई त कस्तो मिठो कमेन्ट छोड्दैछ है, म त हाँस पनि उठ्यो, डल्लै हेरेन क्या हो, हेरेको भए उसलाई रिस उठ्थ्यो है। फेरि मैले त त्यस्तो स्किप त गर्दिनँ थिएँ, के हो यस्तो। मैले चाहिँ खासमा चाहिँ उसले हेर्छ कि हेर्दैन भनेर चाहिँ मैले अलिकति उसलाई उसकै नाम मेन्सन गरेर चाहिँ भनेको थिएँ। तर उसले त यति मिठो कमेन्ट छोड्दैछ कि वाउ सिस्टर कस्तो खुसी लाग्यो है मलाई त भनेर अब उहाँले राम्रो अब कमेन्ट दिनुभएछ, धन्यवाद छ है, डल्लै हेर्नु हुँदो रहेछ भनेर झन् मलाई फुल विश्वास भयो है। र यस्तै यस्तै प्रकारले अब मैले चाहिँ यो सुनसानमा आएर चाहिँ भिडियो बनाउनुको कारण चाहिँ यस्तै कतिवटा बातहरू गर्नु मन परेको नि त। अन्त यहाँ हेर्नु न, यहाँ माथि चाहिँ एउटा हल छ है, यो चाहिँ समाजको हल हो, गाउँदेखिको मुनिको यो लास्टको, यो लास्टमै छ है। यहाँ चाहिँ बिहाहरू के के सानसानो सानोतिनो यस्तो उयोहरू त हुन्छ होइन, घेवाहरू के केहरू। अन्त रमाइलो छ क्या जग्गाहरू हेर्नु न। अब चाहिँ जुगा लाग्ने समय हो कि जुगा लाग्छ कि भनेर चाहिँ म यसरी उयसमा बसिरहेको छु है। अन्त अब एक्लै आएको नि त, एक्लै आएर यसरी भिडियो बनाउनु भनेको त अब एउटा जोस हो है, यति जोस चल्छ नि अब साथीभाइलाई सम्झना आउँछ क्या, अब साथीभाइको सम्झनाहरू आउँछ। तपाईँहरूलाई अब सम्झिँदै भिडियो बनाउँदाखेरि आफूलाई पनि रमाइलो लाग्छ है। यता चाहिँ जङ्गल छ, कुकु कुकु भन्दैछ चराले होइन। त्यसलाई हामीले चाहिँ पहिला सानोमा चाहिँ हा हा गर्थ्यो है, उसले कुकु भन्दा के मजा लागेको है, त्यस्तो हुँदा चाहिँ उसको त अब त्यो उनीहरूको बोल्नेको उयो होला है, बिउछर बिउछर भन्दैछ, बिउ छरेर पनि के गर्नु, हावा असिना पानीले सबै त लगिहाल्छ, बिउछर बिउछर भन्दैछ। मलाई देख्छ क्या हो, घरिघरि चुप हुन्छ हो, फेरि बिउछर बिउछर भन्छ हो। अन्तखेरि अस्ति पनि अब अस्तिको असिना हावा पानीले त त्यो उयो त मकैहरू उम्रेको हो, त्यो दालहरू उम्रेकोहरू त बर्बाद बनायो। अन्त त्यसले गर्दा त रोप्नु पनि मन लाग्दैन। यस्तो यहाँनिर अब यहाँ बसेर चाहिँ म एकछिन अब शान्ति भएर चाहिँ बसौँ भनेर सोच्दैछु है। हाम्रो यस्तो जग्गामा चाहिँ आएर मेडिटेसनहरू गर्नु राम्रो हुन्छ। एकान्तमा न आवाज छ न के छ, चराचुरुङ्गीको त छ आवाज, तर मान्छेको भिडको हुँदैन है। सुनसानमा अब यो अक्सिजनहरू पनि यति सफा स्वच्छ हावा आइरहेको है, मजाको हरियाली अब तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन। यस्तै म छोटो मिठो अलिकति बनाउनु मन लागेको। अब किन भन्दाखेरि चाहिँ अब हेर्नु न, त्यो गाउँकै मात्रै कति भिडियो ल्याउनु है, कति उयो गर्नु। अन्त यो चाहिँ एउटा तपाईँहरूसँग है, मलाई त हाँस उठेको कुरो चाहिँ लिएर आएको, मलाई पुरा हाँस उठ्यो नि त त्यो जसको चाहिँ कमेन्ट म अब उसको चाहिँ भन्दिनँ, किनभने उसलाई मैले धेरैपल्ट मेन्सन गरिसकेको छु नाम होइन। अब अलिकति तपाईँले त मेरो त भिडियो स्किप गरेर हेर्नु हुँदो रहेछ हो, स्किप गरेर हेर्नुभयो भने के बुझ्नुहुन्छ र चाहिँ स्किप गर्नुभएको ठिकै छ, केही छैन, लाइक गरिदिनु भयो त्यसमै धन्यवाद होइन। तर म चाहिँ तपाईँहरूको भिडियो चाहिँ म स्किप गर्दिनँ है भनेर तपाईँको भिडियो चाहिँ म स्किप गर्दिनँ, तर तपाईँले स्किप गर्नुभएछ, मलाई त कस्तो मन दुख्यो हो। मनमा त भगवान् हुन्छ, अन्त मन दुख्यो भने त तपाईँलाई पनि तपाईँको भ्युज बढ्दैन है, घट्दै जान्छ भनेर भनेको थिएँ होइन। तर उसले त त्यो त हेरेन रहेछ, फेरि स्किपै गरेछ क्या हो है। त्यो लास्ट लास्टमा बिच बिचमा म कतिवटा इम्पोर्टेन्ट कुरा गरेको हुन्छु नि त, अन्त उसको नाम दुई तिनपल्ट मैले मेन्सन गरेर चाहिँ मैले उसलाई नै तोकेर भनेको थिएँ। तर उहाँले चाहिँ अब बिचरा है अब स्किपै गर्नुभयो होला, या त उसको मनमा लागेन मेरो कतिवटा कुराहरू है, त्यसले गर्दाखेरि अब कति त राम्रो हुन्छ नि त है मनको। अन्त अब त्यस्तो भएर चाहिँ मलाई चाहिँ हाँस उठेर चाहिँ एकदमै हाँस उठेको एउटा कुरोलाई लिएर चाहिँ मैले भिडियो बनाएको है। र यसरी अब एक्लै यसरी आएर भिडियो बनाउनु है मजा लाग्छ। अन्तखेरि अब यहाँ चाहिँ अहिले चाहिँ कस्तो छ भन्दा अहिले चाहिँ एकैछिनमा पानी पनि परिहाल्छ, एकछिनमा घाम लाग्छ है, एकछिनमा कस्तो दिनहरू हुन्छ। अब त्यस्तो हुँदाखेरि चाहिँ अलिकति है अब उयो नै सेफ्टी नै रहनुपर्छ। किन भन्दाखेरि के हो भन्दाखेरि चाहिँ अब छाताहरू बोकेको छुइनँ, मेन चाहिँ पानी परेर असिना आयो भने चाहिँ डरलाग्दै हुन्छ नि त। तल तल झन् दामी दामी छ कि, तपाईँहरूलाई गएर चाहिँ त्यहाँ देखाउनु मन लागिरहेछ, तर अल्छी लागिरहेछ। अल्छी भन्दा पनि जुगा लाग्छ नि त, अहिले जुगा लाग्छ, जुगाघारीमा जानु डर पनि लाग्छ है। अन्त के गर्नु भइरहेको छु, अब यो सेकेन्ड भिडियोमा सायद आउँछ होला है, म जानु पनि सक्छु। मेरो मुड हो है, मुड भनेको एकछिनको हुन्छ, मान्छेको मन क्या अब हुन्छ नि। मेरो एकजना साथीले भन्नुहुँदै थियो, कपाल जस्तै अरे, जता फर्काए पनि फर्किने, यो मन त्यस्तै अरे कि, यो मनलाई जता लग्यो त्यतै हुन्छ अरे। र यो मन चाहिँ हाम्रो चञ्चल मन भन्छ नि है, एक स्थिर रहँदैन नि त, घरि कता घरि कता कुद्नु मन लाग्ने मन क्या हुन्छ नि, त्यस्तो हुन्छ। र अब बिउ छर बिउ छर भन्दैछ, बिउ छर्दिनँ, किन भन्दाखेरि बिउ छर्यो भने असिना पानीले बर्बाद बनाउँछ, हावाले बर्बाद बनाउँछ भन्दै भन्दा भिडियो बनाउँछु, साथीभाइको माया पाउँछु है, भ्युज जाओस् नजाओस् केही छैन। मलाई चाहिँ यस्तो लाग्छ कि अब जसको अब एकदमै हामीले राम्रो लाग्छ कुराहरू है, राम्रो भिडियोहरू लाग्छ नि, हाम्रो अहिले त वाट्सएप ग्रुपहरू छ है, वाट्सएप ग्रुपहरू छ, हाम्रो साथीभाइहरू छ, हाम्रो इष्टमित्र। हुन त शाखा सन्तानले चाहिँ हेर्दैन, यो कुरो चाहिँ एकदमै पक्का हो है। शाखा सन्तानले हेर्दैन भिडियोहरू, किन हेर्दैन त्यो त अब किन हेर्दैन त्यो थाहा छैन होइन। अब कति माया गर्नेले हेर्छ, सबैजना त्यस्तो होइन, तर भन्छ नि दुश्मन खोज्नु बाहिर जानु पर्दैन भनेर है, किनभने कुन खम्बा कमजोर छ त्यो चाहिँ घरभित्रको मान्छेलाई थाहा हुन्छ भनेर चाहिँ भनेको छ है। त्योहरू सबै कुराहरू लिएर नै मैले त्यो समेटेर नै मैले भनेको। अन्त सबैजना त्यस्तो हुँदैन, तर हेरिदिने चाहिँ बाहिरकै हुन्छ बेसी है। अन्त त्यो हो, जुठो बार्दा चाहिँ अब साथमा हुन्छ, त्यति चाहिँ हो, जुठो बार्नु मात्रै पाइँदो रहेछ, त्यो चाहिँ अब फाइदा हुँदो रहेछ भनौँ न। मर्दा पर्दा जुठो बार्दा ओर्दा चाहिँ अलिकति अब सन्तान है हामी छौँ भन्ने चाहिँ देख्दो रहेछ। अरू बेला भनेको चाहिँ त्यही हो, सुख पाउँदा हो। सुख पाउँदा चाहिँ मान्छेले याद गर्छ अरे, दुःखमा बिर्सिन्छ भन्छ नि, त्यस्तै हो। तर अब मान्छेको जिन्दगी है, अहिले छ अहिले छैन, घमण्ड के को लागि है, घमण्ड गर्नु मिलेन। र हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्दै जाउँ है, जस्तोसुकै होस् जेसुकै होस् एकअर्कालाई सपोर्ट गर्दै जाउँ। भ्युवर्स बढोस् नबढोस् त्यो पनि नराखौँ है। र म चाहिँ भन्छु यसै, म चाहिँ के त वाट्सएपतिर छोडिदिएको हुन्छु धेरै जस्तोको भिडियोहरू क्या। अब मैले कोही बेला अब फुल वाच गरेकै हुन्छु, तर मैले त्यो चाहिँ के हो फुल वाच चाहिँ गरेकै हुन्छु, तर भन्नुको कारण चाहिँ के हो भने चाहिँ धुम्म आउनु थाल्यो फेरि। तर के हो भन्दाखेरि चाहिँ यस्तो हुन्छ नि त, आगो फुकेको जस्तै आउँदैछ तलबाट। अघि तपाईँहरूलाई कति मजाको देखाएको थिएँ है, यहाँनिर हेर्नु न गाउँ, यहाँनिर बस्तीको गाउँ कति मजाको देखिरहेछ, छेउ डाँडा के के भन्छ हौ यसलाई, यति मजाको देखिरहेछ है। अब एकछिनमा ढप्पै हुन्छ, अन्त ढप्पै भएको पनि देखाउँछु है। अन्त म चाहिँ अन छोडेर कामहरू गर्नुपर्छ नि त, घरि बाहिर पनि कुद्नुपर्छ के ल्याउनु होइन, घरि के, हाम्रो केटी मान्छेहरू त्यही त हो नि, पकाउँदै यताउति घरि पानी ल्याउनु जानु पऱ्यो, घरि सब्जी चलाउनु पऱ्यो, घरि के गर्नु पऱ्यो। त्यस्तो गर्दा चाहिँ फुल वाच भइसकेको हुन्छ है। अन्त कमेन्ट मिल्छ मिल्दैन त्यो चाहिँ थाहा छैन है, तर कति त अब मिल्छ होला, मैले लास्टमा पनि छोडिदिन्छु, कानले त सुनिरहेको हुन्छु होइन। कोही बेला चाहिँ कमेन्ट छोड्नु बिर्सिँदो रहेछु कि, अन्त ला कमेन्ट छोड्नु बिर्सेँ भनेर फेरि मैले कमेन्ट गरिदिएको हुन्छु है। अब त्यस्तो हुन्छ। अन्त एकदमै राम्रो राम्रो भिडियोहरू हेर्नु न, फेरि सट्ट हरायो है। कस्तो होला हेर्नु त प्रकृति, अब प्रकृतिको उयो चाहिँ कस्तो होला हेर्नुहोस् त। अब घरर आएको थियो, घरर फेरि सक्यो है। आगो फुकेको जस्तो टाइपको क्या, अँधेरो अँधेरो नै बिउछर बिउछर भनिरहेको छ। पानी चाहिँ पर्छै पर्छ यो चरा कराउँदा भन्छ है। के हो कसो हो हेर्दै जाउँ अब। र तपाईँहरूलाई है अब कतिवटा कुरोहरू सायद मनमा लाग्यो होला, नरिसाउनु होला है। जतिजनालाई लाग्यो, मैले अब मनले भनेको हो। हुनु चाहिँ यो कुरा चाहिँ है, सत्य कुरो तितो लाग्छ सबैलाई र सत्य कुरो तितो लाग्छ, तितो खानु त्यति मन पराउँदैन, तर बिपी हाईको लागि चाहिँ एकदमै राम्रो हो क्या तितो खानु चाहिँ। र बिपी हाई नहोस् भनेर सबै ह्याप्पी ह्याप्पी रहनु होला भन्दै फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यति बेला अर्को भिडियो लिएर आउने नै छु। आज चाहिँ मैले यसो सुनसारमा आएर अलिकति भिडियो बनाइरहेको हो है। र सर्ट भिडियोहरू पनि हेरिदिनु होला है। सर्ट भिडियोहरू पनि एकदमै जरुरी रहेछ सबैको। र म सर्ट भिडियो पनि सबैको नै हेर्दै नै रहन्छु है। र तपाईँहरूको पनि हेर्दै नै रहन्छु। कमेन्ट आएपछि त अब जसले पनि कमेन्टको त फर्काउनै पर्छ है। र यस्तो भन्दै अब कति कोही बेला चाहिँ कमेन्ट अफै हुन्छ, त्यो तपाईँलाई मैले पहिलाबाटै भनेको छु। धेरै जस्तोको होला त्यस्तै, म पनि अब त्यो मान्छु है। र यस्तो भन्दै फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु है। भन्दै बाई बाई।